आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल। सदा जस्तै आज पनि हामी सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। यसमा हाम्रो एउटा बहादुर हुद्दा साहबको ब्याटल एक्सपिरियन्स लिएर आएका छौँ। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हुन्छ सर, नमस्कार सर। धन्यवाद धेरै धेरै हजुरलाई पनि मेरो तर्फबाट, साथै यो सिपाहीको डायरी भन्ने कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, हजुरको परिचय?
ए हुन्छ सर, मेरो नाम चाहिँ काजीमान गजमेर हो। हाल बसोबास मेरो युएको अबुधाबीमा होस्, एज अ सेक्युरिटी गार्डको रूपमा काम गरिरहेको छु। र मेरो जन्मिएको ठाउँ भोजपुर जिल्ला याको गाविस र अहिले हाल बसोबास मेरो फ्यामिली परिवार धरान अवस्थित, सुनसरी जिल्ला अवस्थित धरान 13 नम्बर सूर्य मार्गमा हुनुहुन्छ। र मसँग अहिले श्रीमती, एउटा छोरी र एउटा छोरा, साथै मेरो बुवा आमा चाहिँ अहिले हामी सामु हुनुहुन्न, उहाँहरूलाई पनि धेरै धेरै मिस गरेको छु। अनि म तीन भाइ दाजुभाइ मध्येमा म जेठो छोरा, अनि मेरो दिदीबहिनीहरू चार बहिनी, चार बहिनी मध्येमा ठुलो दिदी खसिसक्नुभयो। र अहिले जे छ हाम्रो सबै कन्डिसन राम्रै छ, ठिकै छ सर।
सर, हामीले पहिला एकचोटि यहाँसँग कुरा गरेका थियौँ 2061 साल वैशाख 27 गते, जहाँ चाहिँ हाम्रो थुप्रै हाम्रो शेरगढको क्षतिको साथसाथमा अनि 7 जना सर्वसाधारण पनि पर्नु भएको थियो।
हजुर हजुर हजुर।
त्यो मैना पोखरीको घटना।
ए त्यो मैना पोखरी घटनामा, त्यो मैना पोखरी घटनामा चाहिँ अब कस्तो भयो भने यो 61 सालको वैशाख या चैत या वैशाख, मलाई एक्ज्याक्टली थाहा भएन टाइम चाहिँ, त्यति बेलाको समयमा हो।
वैशाख 27 गते सर।
त्यति बेला चाहिँ हजुरको हाम्रो एउटा वैशाख 27, वैशाख 27मा हो, 2061 साल वैशाख 27 गतेको कुरा हो। त्यो चाहिँ अब हाम्रो श्री शेरगढ चाहिँ तपाईँको चरीकोट ब्यारेकमा अवस्थित थियो र उसको एउटा सानो टुकुरी एउटा घगुलमा र गगुलमा मिलेर चाहिँ जिरीमा बस्ने गर्दथ्यो। र कारबाहीको दौरानमा, कारबाहीको सिलसिलामा घगुलमाबाट चाहिँ अब एक टोली अपरेसनमा खटिएको थियो। त्यो टोली खटिनुपर्ने कारण पनि के थियो भने त्यति बेला माओवादीहरूले, विद्रोही पक्षहरूले चाहिँ राज्यको विरुद्धमा हतियार उठाएर उहाँहरूले अब आफ्नो असन्तुष्टि पोख्न विभिन्न आफ्नो मुद्दाहरू, इस्युहरू लाउनु पर्ने, राख्नुपर्ने थियो राजनीतिक दलहरूलाई, सत्ता राज्य सत्ता पक्षलाई। र यो सिलसिलामा उहाँहरूले धेरै धेरै ठाउँमा एम्बुसहरू थाप्ने कामहरू अनि हाम्रो चाहिँ ब्यारेकको मान्छेहरूलाई हत्या हिंसा यस्तो कामहरू गर्दै गर्दै आउनुभएको थियो, गतिविधि बढ्दै गएको थियो। यही सिलसिलामा तपाईँको मैना पोखरी भन्ने ठाउँमा चाहिँ एउटा एम्बुस थाप्नु भएछ, ट्र्याप राख्नु भएछ। अनि त्यो ट्र्याप राखिसकेपछि एउटा स्थानीय लोकलले चाहिँ पछि अनि त्यसैको सिलसिलामा सिलसिलाबार अब हल्दार मेजर मार्फत अब सबै जेसीओ साहबहरूलाई जानकारी भएर अनि टोलीलाई सामेल भएर ल त्यो ठाउँमा रेस्क्यु गर्ने टोलीलाई खटाउने, त्यो बमलाई डिस्पोजल गर्नुपर्ने हुन्छ र मान्छेलाई, सिभिल मान्छेहरूको अब आवजावत पनिलाई पनि सहज गर्नको लागि चाहिँ उहाँले निर्देशन दिनुभयो मेजर साहबले। अनि त्यो भएपछि हाम्रो टोली लगभग 40-45 जनाको नोकरीमा जिरीबाट यता मुभ भएर सिभिल बसमा चाहिँ चढेर आयो। अब सिभिल बसमा चढेर आउँदा पनि हाम्रो टोलीहरू चाहिँ प्रायः चुस्त लगाए पनि माथिबाट रेनकोट लाउने चलन थियो। अलिअलि बर्खाको टाइम भएको कारणले रेनकोटहरू लाउनु पर्यो, हतियारलाई सुरक्षित तरिकाले लुकाएर नथाहा पाउने हिसाबले गाडीको छतमा त्यसरी चढेर आउनुभयो। र त्यति बेला हामीसँग हाम्रो चाहिँ एउटा जनक क्याप्टन साहब हुनुहुन्थ्यो सेनानी, त्यति बेला लटन साहब हुनुहुन्थ्यो, उहाँको कमान्डमा 40-45 जना टोलीलाई त्यहाँ पठाइयो। पठाइसकेपछि बिच बाटोमा आइसकेपछि के भयो भने अचानक त्यहाँ चाहिँ दुईजना सेन्ट्री, माओवादी पक्षको चाहिँ दुईजना सेन्ट्री बस्नु भएको छ चेक पोइन्टमा। उहाँहरूले देखिहाल्नुभयो आर्मीको हरकतहरू, आर्मीको गाडीमा थुप्रो आउँछन् भन्ने कसले इन्फर्मेसन लिक गरिदियो। थाहा पाइसकेपछि उनीहरूले पहिला फायर खोलो ती उसले के अरे त्यो माओवादीहरूले। अनि त्यो गरिसकेपछि अब हाम्रो भित्रको क्याप्टन साहबले, लटन साहबले पनि फायर खोलिदिनु भयो। उहाँले नै आफैले फायर खोलिसकेपछि दुईजना ठाउँको ठाउँ अन the spot जानुभयो त्यो उहाँ माओवादी मित्रहरू। त्यो हुन बित्तिकै लिक भयो। लिक हुन बित्तिकै के भयो त त्यहाँ तुरुन्तै चाहिँ एम्बुस पड्कियो। एम्बुस फेरि एकदम भिसेपको आकारमा एम्बुस राखेको रहेछ त्यो बाटोको घुम्तीनेर। अनि त्यो गरिसकेपछि उहाँहरू छपक्कै चाहिँ त्यो बाटोभन्दा मासतिरपट्टि तलतिर पनि माओवादीको साथीहरू छुपेर बस्यो क्यामोफ्लाज भएर, मासतिर पनि माओवादीको साथीहरू क्यामोफ्लाज भएर लुकेर बसेको, पुरै झाडीबुटेनको अब त्यही अनुसार उहाँहरू बस्नु भएको थियो। अनि त्यो हुन बित्तिकै एक्कासी अचानक चाहिँ फायर अब पानीको धारा जस्तै गरेर रङ र पुडुङ आइराख्ने, सकेट बमहरू पड्किराख्ने। अनि त्यो भएको हुनाले हाम्रो साथीहरूले केही रेस्क्यु गरे रियाक्सन गर्नै पाउनु भएन। अनि अलिकति आत्तिएर छतबाट बाहिर हाम फालेर बच्ने साथीहरू भागेर बच्न सफल हुनुभयो र केही साथीहरू चाहिँ डाइरेक्ट तल झरेर ल्याङ पोजिसनमा पोजिसन लिएर फायर गर्छ भन्दाखेरि झर्दा झर्दै अब सकट लागेर टाउको चुडिने, अब तपाईँको निर्ममतापूर्व तरिकाले त्यसरी चाहिँ ढल्नुभयो ठाउँको ठाउँ, त्यस्तो भयो। अनि त्यहाँ सिभिल मान्छेहरू पनि जेटिए तालिम सकेर चाहिँ आउनु भएको थियो, कृषि जेटिए तालिम थियो जिरीमा, उहाँ सकेर आउनु भएको थियो भाइ बहिनीहरू, उहाँ सिभिलहरू पनि 6-7 जना त्यसरी पर्नुभयो। अनि त्यो परिसकेपछि अब लगभग 1 घन्टा जतिको त्यहाँ वार पऱ्यो। अब हाम्रो टोलीबाट नि फायर खोल्नुभयो, फायर खोल्दै भाग्दै कतिले हतियार छोडेर पनि हिँड्नुभयो आफ्नो ज्यान सेभ गर्नको लागि। पछि सम्पर्कमा आउनुभयो 2-3 दिनपछि उहाँहरू। अनि हजुरको चाहिँ माओवादी पनि लगभग 100-150 जनाभन्दा धेरै उनीहरूको पर्याप्त मात्रामा फौजहरू डिप्लाई गरेर बसेको रहेछ। त्यो भएपछि हाम्रो त्यो 40-45 जनाले केही गर्न सक्ने चान्सै भएन। त्यस कारणले हाम्रो सिरी शेरगढको क्षति भनेको हजुरको चाहिँ 20-21 जनाको नोकरी नै त्यहाँ हामीले गुमाइयो। अनि हाततिर पनि एलएमजी, एसएमजी, अब एसएलआर, त्यति बेला त इन्सास इन्डियाबाट भर्खर आएको इन्सास हाम्रो शेरगढले प्राप्त गरेको थियो, त्यही इन्सासहरू युज गर्ने गरिन्थ्यो। अनि त्यो पनि बरामद गरेर माओवादी साथीले लिएर जानुभयो। अनि हाम्रो त्यहाँ नयाँ नयाँ भाइहरू पनि भर्खरै ट्रेनिङ गर्न आउनु भएको थियो, जिरीमा एक टोली ट्रेनिङ तालिम पनि गर्थ्यो। अनि त्यहाँ अब गुरुजी टोलीहरू पनि खटिएर आउनुभएको थियो तालिम ती भाइहरूसँगै। उहाँहरूको पनि बिना हकमा चाहिँ ज्यान गयो। भर्खर लाउन खाउँ खाउँको बेलामा हजुरको चाहिँ अब तालिम कम्प्लिट गर्न नै पाउनु भएन। अब त्यस्तो भएर चाहिँ त्यहाँ घटना घट्यो सर।
एकजनाले चाहिँ के भन्नुभएको छ, गौरी शङ्कर भ्लग, उहाँको नाम चाहिँ अब त्यहीँबाटै होला, मैले उहाँको कमेन्ट हेरेको थिएँ। उहाँले के भन्नुभएको थियो भन्दा सेनाको गल्तीले त्यो घटना घट्यो भन्नुभएको थियो। अलिकति स्थानीयले चाहिँ त्यो हेर्नु महसुस गर्नुभयो होला सायद।
सेनाको गल्ती भन्दा पनि सेनाको नि खासै गल्ती त होइन, त्यो कस्तो हो भने उहाँबाट अब गाडी मुभ भएर आएको हो। गाडी मुभ भएपछि भित्रबाट लप्न साहबले अब फायर, अब माओवादी भनेर थाहा पाइसकेपछि त फायर खोल्नै पर्यो। यदि फायर नखोलिकन हिँडेको थियो भने पनि त्यो जसरी पनि हामी एम्बुसमा त परिन्थ्यो नि, त्यो गाडी एम्बुसमा पार्ने उहाँको उद्देश्य नै थियो। तर न चेक पोइन्ट थापेर बसेको त होइन भने त पर्ने चान्स थिएन। अनि भित्रबाट फायर खोलिसकेपछि दुईजना सेन्ट्री ती ठाउँको ठाउँ ढल्नु भयो। ढलिसकेपछि अब लिक भयो, इन्फर्मेसन लिक भयो। अब उनीहरूले थाहा पाए, अब स्विचहरू कहाँ दबाएर उनीहरूले त्यो अनुसार मिलाएर राखेको थियो। अनि एकैचोटि ग्यासको त्यो कुकर बमहरू सबै ब्लास्ट भइदिएपछि गाडीमै परिदियो। उहाँ स्थानीय जनताले भन्नुभएको चाहिँ आर्मीले नै पहिला चाहिँ यसरी चाहिँ माओवादीलाई उ गरेर पार्नुभएको र सिभिल मान्छेहरू स्थानीय जनता पर्नुभएको हिसाबले त्यसरी सोच्नु भयो होला। तर खास आर्मीपट्टिबाट गल्ती भएको चाहिँ होइन त्यो। त्यहाँ अब माओवादीले हामीले अब त्यहाँ उनीहरूले रियाक्सन गर्नै पर्थ्यो, फायर खोल्नै पर्थ्यो। फायर खोलिसकेपछि त अब युद्धमा त वार त भइ नै हाल्छ। अनि त्यस्तो भएर त्यस्तो भयो, हेर्नुहोस् घटना घट्यो। अब त्यति बेला सिभिल मान्छेहरू पनि धेरै मान्छेहरू पर्नुभयो। पछि मानवाधिकारवादीहरू को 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 आएर हेर्नुभयो जस्तो पनि लाग्यो। तर हामी चाहिँ अब त्यति त्यहाँ त्यस्तो घटना घटिसकेपछि अब अपरेसन तीबाट सञ्चालन सुरु भयो। तुरुन्तै अब यता एचक्यू शेरगढले पनि अब आफ्नो टोलीलाई मुभ गरेर फेरि अब अपरेसन खटायो, अर्को टोली थप फौज। अनि काठमाडौँबाट रेन्जर टोलीहरू पनि हेलिकप्टरमा आयो। त्यस्तै त्यस्तै गरेर त्यहाँ ग्रुपिङ जम्मा भयो। जिरीबाट आउने टोली एक टोली भयो, दुई चार टोली ग्रुप भएर युद्ध भइरहेको टोली सहित भएर हामी चाहिँ नि अपरेसन त्यहाँबाट चाहिँ स्टार्ट भएर माथि मैना पोखरीदेखि मास्तिर मास्तिर अब ठाउँ त मैले बिर्सिसकेँ धेरै, त्यतातिर लापीलाङ यता तपाईँको गुमदेल भन्ने ठाउँहरू कुन कुन ठाउँहरू थियो त्यतातिर गएर एकैचोटि खोपाचाङ्गो श्रीलङ्कासम्मको यात्रा चाहिँ हामीले 10 दिनमा भ्याएर चाहिँ नि आइयो। र त्यहाँ अब तिनीहरू भाग्दै भाग्दै गइसके पछाडि हामीले लास्ट चौथो दिनमा, मैले अस्ति एउटा कार्यक्रम पनि बनाएको थिएँ हजुरलाई, चौथो दिनमा चाहिँ हामीसँग दोहोरो वार नै पऱ्यो 25 मिटरको रेन्जमै नजिक नजिकै जस्तो गरेर उहाँहरू मासतिर जङ्गलमा, हामी तल बाटोमा। प्राय गरेर अब हाम्रो फायरिङ भनेको चाहिँ उहाँहरूलाई अब डोमिनेट गर्ने हिसाबले नै गर्नुहुन्थ्यो। अब लुकेर लड्नेसँग हाम्रो केही लाग्दैन थियो। अब हामी भनेको फौजको मान्छे अब तर्तिबार एउटा सिस्टमेटिक तरिकाले हिँड्ने, ड्रेसमा हिँड्ने, क्यामोफ्लाज गरेको पनि कमै हुन्थ्यो, थाकेर हैरान भइएको हुन्थ्यो, कहीँ खाना पाइन्थ्यो कहीँ पाइँदैन थियो। अनि त्यो सिलसिलामा चाहिँ एउटा चौरी भेरीगोड भन्ने ठाउँमा चाहिँ अब त्यहाँ खाजा खाने ब्रेक बस्ने भन्ने लङ ब्रेक दिने कार्यक्रम भयो त्यहाँ मेजर के अरे क्याप्टन साहबबाट। अन्त ब्रेक बस्ने टाइममा चाहिँ अब चाउचो साउचो पकाएर खाने सिलसिलामा चाहिँ एकैचोटि उहाँहरूले पटटट तरिकाले फायर खोल्नु भयो। हाम्रो इन्फर्मेसन थाहा पाउनु भएको छ यहाँ आर्मीहरू आएका छन् भन्ने हिसाबले उहाँहरूले फायर खोल्नुभयो। फायर खोलिसकेपछि अनि अब हामीले त खानेतिर त ध्यान गर्ने कुरो भएन, आफू पोजिसनमा लियो। पोजिसनमा लिएपछि अब फायर एन्ड मुभको तरिकाले नै हल्ला साहबले आफ्नो सेक्सनलाई तयार गरेर अगाडि बढ्यो डाँडातिर। अनि त्यो त डाँडामा बढिसकेपछि उहाँहरू पनि अगाडि अगाडि, हामी पछि पछाडि त्यस्तो भयो। तर उहाँहरू चाहिँ माथि, हामी चाहिँ डोमिनेट तल्लो ग्राउन्डमा थियौँ। अनि त्यसो गर्दै लड्दै गएपछि माथि ठुलो एउटा जङ्गल थियो। त्यो जङ्गलमा चाहिँ अब मैले फिजिकल्ली फायर त गरियो नै। अब त्यति बेला हामीले एउटा साथी पनि गुमाइयो, दिपेन्द्र गुरुङ भन्ने, मैले योभन्दा पहिलाको भागमा पनि भनिसकेको थिएँ, उहाँ घटनामा डेथ हुनुभयो अन the spot. तर त्यो सिलसिलामा चाहिँ 25 मिटरको रेन्जमा नजिक नजिकै देखिने, उहाँहरूले पनि मन परी बोल्नु भएको छ, हामीले पनि त्यही अनुसार गरेका छौँ।
जसले सक्छ ल गरौँ वार भन्ने हिसाबले त्यसरी भयो, एउटा मोटिभेसनको तरिकाले पनि गरियो। अब आफ्नो साथी ढलिसकेपछि अब हामीले पनि छोड्ने कुरो भएन। उहाँहरू चाहिँ अब त्यही हो, माओवादी पक्षको चाहिँ अब फायर गर्ने, अर्कोले हतियार ह्यान्डओभर गर्ने, त्यस्तो तरिकाले अब कोही अन the spot dead भयो भने पनि त्यो लासलाई नदेखिने तरिकाले गायब गरेर लिएर जाने। लास्टमा त्यही रगतहरू चाहिँ थुप्रो देखियो। अनि फिजिकल्ली देखेको भनेको मैले त्यो 25 मिटरको 50 मिटरको रेन्जमा चाहिँ उहाँहरूलाई सिभिल ड्रेसमै हतियार भिरेर हिँडेको र हामीलाई एम गरिरहेको अवस्थामा, फायर गरिरहेको अवस्थामा हामीले त्यसरी चाहिँ भेटाइयो सर।
हामीले योभन्दा पहिलाको कार्यक्रममा सरले चाहिँ एकचोटि भन्नुभएको थियो, एकजनाको बहिनीले चाहिँ सुनौलो टिभीमा त्यो आफ्नो बुवाको साथी कोही भएपछि कुरा गर्छौँ भनेर भन्नुभएको थियो। त्यो सुनौलो टिभी रहन्छ सर, हामी चाहिँ नेपाल सिभिल वार भन्ने एउटा च्यानल छ, त्यसमा रहेछ।
हजुर। ए हजुर हजुर, हो हजुर, सिभिल वारमा हो त्यो।
अनि उहाँले चाहिँ सत्य तथ्य हजुर
मैले सर्च गरेँ, मैले पनि भेटिनँ हजुर होइन त्यहाँ पनि।
हजुर
अनि मैले धेरै हिजो राति पनि ट्राई गरेँ, त्यो नानीले चाहिँ एकदमै मन गरेको थियो। अब यस्तै हो, अब हजुरको यो सिपाहीको डायरी मार्फत जोडिनु भयो भने पनि उहाँहरूसँग कन्ट्याक्ट गरेर केही मनका कुराहरू सोध्नलाई, उहाँको बुवाको अब आफ्नो बुवा कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, तालिम ट्रेनिङमा उहाँहरूले के कस्तो गर्नुभयो भनेर केही कुराहरू म पनि सेयर गरिदिन पाउँथेँ भन्ने हिसाबले चाहिँ मैले पनि चासो गराएको थिएँ। त्यो सिभिल वार भन्ने अहिले युट्युब च्यानलमा देखाउँदो पनि रहेनछ खासै, त्यो धेरै पहिलाको भएर पनि होला।
यस्तो छ सर। मेरो त्यहाँ मेरो पनि छ, थुप्रै छ, मैले पनि उहाँबाट धेरै कुरा सिक्थेँ। उहाँ चाहिँ अहिले स्टडी गर्दै हुनुहुन्छ सर, त्यो भएर अनि उहाँले चाहिँ डिएक्टिभ गर्नुभएको छ, केही समयपछि आउँछ। उहाँ चाहिँ उता बाहिर स्विजरल्यान्ड हुनुहुन्छ।
ए छोरी, ल ल ल ल, बधाई छ, ल राम्रो छ।
अनि सरलाई एउटा उसले के अरे एकजना हामीले पहिला उसको कुरा गरेका थियौँ, जफेको टुडे भन्ने डुडे भन्ने ठाउँको रहेछ।
त्यही त।
त्यो घटनामा हजुर सहित चारजना हुनुहुन्थ्यो नि, तिनजना
हामी चारजना थियौँ, तिनजनाको।
हो। त्यहाँको एकजना चाहिँ देवबहादुर थापा अमलदार हुनुहुँदो रहेछ, उहाँको भाइले कन्ट्याक्ट गर्नुभएको थियो हजुरको नम्बर चाहियो भनेर।
ए हजुर हजुर,
पाल्पाको हुनुहुँदो रहेछ उहाँ है।
ठिकै छ। मेरो नम्बर भयो भने म त्यहाँ त्यो इमो खोलेको छ, त्यही नम्बरै हो मेरो यहाँको चाहिँ नम्बर होइन। अब फेसबुक आइडीमा त काजी बिके छ, त्यसमा यसो कनेक्ट गराइदिनु होला।
म दिइदिउँला सर, म दिउँला सर, मैले चाहिँ उहाँलाई त्यो सोधेँ मात्रै। हजुर, मैले हजुरलाई सोधेँ किनकि
म राम्ररी बोल्छु उहाँसँग अब। हजुर
हामी चाहिँ के गर्छौँ भन्दा अब हजुरहरूको नम्बर प्राइभेसी गर्नको लागि एकचोटि जसरी भयो नि हजुरहरूसँग हुन त दिन्छु भन्नुभएको छ, तैपनि हामीले एकचोटि सोध्छौँ के कस्तो छ के छ, उहाँले माग्नु भएको छ भनेर भनिसकेपछि बल्ल हामीले दिन्छौँ नम्बर, होइन सर?
हजुर हजुर, यो त राम्रो कुरा हो। अब किनभने त्यत्तिकै दिने कुरो पनि आएन।
हो हो
अब मैले नै एक्सेप्ट गरिदिइसकेपछि मेरो अग्रिमेन्ट अनुसार हुन्छ, केही फरक पर्दैन। अब फाल्टो मान्छेले माग्नुभएको होइन, किनभने अब देवबहादुर थापा भन्ने साह्रै मजाको चाहिँ नायक अस्ताद हुनुहुन्थ्यो।
हो,
अब भर्खरको केटो गोरो गोरो त्यस्तै, अब म फेरि मिल्ने हामी काजी काजी भाइ भन्ने, अब मैले चाहिँ गुड मर्निङ सर भन्ने एउटा पल्टनमा त एउटा अनुशासन हुन्छ। अब हामी लेस नायक भए पनि सिनियरलाई मान्ने चलन हुन्छ। अनि त्यसरी तालिमको दौरानमा हामी अब अघिल्लो दिन सल्लाह गरियो, अहिले पहिलाको एपिसोड पनि मैले भनिसकेको छु। अनि भोलिपल्ट हामी आउनु पर्ने भएको कारणले सायद म पनि त्यही बसमा आएको भएदेखि त अहिले यसरी भौतिक रूपमा बोल्न पाइँदैन पनि थियो होला। अब चन्द्र सरसँग अब यो अब भाग्यको कुरो हो। अब उहाँहरूलाई पनि अब श्रद्धा सुमन छ, जे जस्तो छ उहाँहरूको आत्माले शान्ति नै पाओस्। उहाँहरूको बारेमा मैले यसरी बोल्न पाउनु नै सबभन्दा ठुलो कुरा हो।
एकदम सर। त्यस पछाडि हामीले अर्को घटनामा जान्छौँ भनेका थियौँ सर।
अर्को घटना यता यो तपाईँको यसमा यो खरिढुङ्गाको बारेमा, खरिढुङ्गाको पनि मोटामोटी मलाई जानकारी छ अलिकति। त्यो चाहिँ एक्ज्याक्टली
खरिढुङ्गा भनेको त्यो, हजुर, खरिढुङ्गा भनेको दोलखाको त्यो बिचमा
खरिढुङ्गा हजुर,
त्यो उता के अरे मुडेबाट गइसकेपछि पर खरिढुङ्गा एउटा फ्याक्ट्री भएको थियो पहिला, त्यही।
त्यहाँ ढुङ्गा गिटी कुट्ने थियो फ्याक्ट्री। अहिले त अब के छ कोनि, त्यति बेला त्योहरू ढुङ्गाको सामानहरू उपकरणहरू बनाएर एस्ट्रेहरू बनाएर बेच्ने चलनहरू थियो मुडे बजारमा। अनि त्यो घटना चाहिँ तपाईँको चाहिँ नि त्यो यो खरिढुङ्गा ब्यारेकमाथि एउटा पोस्ट थियो, त्यो पोस्टबाट उतापट्टि गइसकेपछि मुडे नपुगिकनै ओर त्यो कुइनेटो त्यो घुम्तीनेर त्यहाँ कलभट पनि छ, त्यो खोलाको कलभट नेरको अलिकति जस्ट साइडमा हो, त्यहाँ चाहिँ एम्बुस थापेर बस्नु भएको छ माओवादी मित्र साथीहरू। त्यो चाहिँ कस्तो भयो भने हाम्रो डेली रुटिन अब त्यहाँ खरिढुङ्गा पोस्टबाट चाहिँ एउटा क गोलमा भन्ने त्यहाँ अवस्थित थियो। त्यो गोलमाले चाहिँ सधैँ आफ्नो डेली रुटिन अनुसार पेट्रोलिङ गराउँथ्यो क्या, हजुरको पेट्रोलिङ गराउँथ्यो। अनि एरिया स्टडी गर्ने, अब के छ कसो छ, अनि मुडेमा पनि गएर बुझ्ने भन्दा पनि त्यो दिन चाहिँ प्रायः कस्तो भएको रहेछ भने फोन गरेर त्यति बेला मोबाइल चलाउने सिस्टम थिएन। अनि आफ्नो घर परिवारलाई फोन गर्नको लागि पनि हरेक मान्छेहरूले चाहिँ नाम हाजिरालाई टिपाएर ल सर मेरो चाहिँ यस्तो यस्तो घरमा फोन गर्नुपर्ने छ, बुढीसँग घर परिवार बुवा आमासँग बोल्नुपर्ने छ, मलाई चाहिँ यो पटलमा हालिदिनु है भन्ने। त्यही त हो, हाजिरालाई अब सिपाहीहरूले भनेर अब नायक अस्तादले त्यसरी फकाएर पनि कतिले जानुहुन्थ्यो। त्यस्तो पर्ने घटना थियो भने त कसले नाम टिपाएर जान्थ्यो र कालको मुखमा पर्नलाई, अब त्यस्तो जुरेको रहेछ। अनि त्यो हुँदै जाने क्रममा चाहिँ तपाईँको दुई टोली थियो त्यहाँ। फेरि तपाईँको एक टोली कबडमा खटाएको थियो, माथि डाँडाबाट जाने भन्ने टोली थियो, त्यस्तै 20-25 जनाको टोलीमा हुनुहुन्थ्यो। अर्को ग्रुपमा चाहिँ 15-16 जना यस्तै कति हुनुहुन्थ्यो जमदार साहबको कमानमा। त्यो जुन कबड भन्ने त्यो चुस्ता ड्रेस युनिफर्म हत्याएर जाने टोली चाहिँ बाटै बाटो गएको थियो। अब फर्मेसन अनुसार, आर्मीको फर्मेसन अनुसार 10 कदम 5 कदम यसरी मिलाएर 15 कदम हिँड्ने नै थियो। ग्यापमा पनि कुनै आर्मीको मिस्टेक पनि छैन। तर मात्रै के भइदियो भने अब यहाँ एम्बुस थापेर बसेको छ भन्ने कुरो कसैलाई थाहा भएन। थपक्कै जङ्गलैभरि माओवादी त्यहाँ 400-500 जनाको नोकरीमा लुकेर बसेको रहेछ। अनि माथिबाट जाने जुन अब टोली भन्ने थियो सिभिल ड्रेसमा जाने हाम्रो त्यो टोलीको चाहिँ त्यहाँ मिस्टेक भयो। मिस्टेकलाई मिस्टेकै भन्नुपर्छ, किन सत्य बोल्नु पर्यो। उहाँहरूले चाहिँ के गर्नुभयो भने अब तलबाट टोली पठाइयो, उहाँहरूको नजिक नजिक I cover गर्दै जानु पर्ने ठाउँमा अब न त टाइमिङको मिस्टेक भयो अथवा छिटो चाहिँ हामी पहिला मुडे बजार पुग्ने भन्ने त्यही हो केटाहरूलाई त्यति बेलाको जोस। अब त्यो सुरक्षा सम्बन्धी भन्दा पनि कतिखेर पुगेर चाहिँ फोन गर्ने भन्ने हिसाबले भोकेर त्यो अब टोलीमा जाने साथीहरू पनि सिभिल ड्रेसमा जाने। अनि उहाँहरू चाहिँ मुडे बजार पुगिसक्न सक्न कोही त आँटिसक्नु भएको छ, कोही चाहिँ माथि नै डाँडामा चढेर त्यो माओवादीसँग कन्ट्याक्ट नभइकन अर्को बाटो गइसक्नु भएको रहेछ। अनि त्यसरी मिस्टेक भएको कारणले तलको मेन रोडबाट युज गरेर जाने मान्छे त्यो चुस्ता ड्रेसमा युनिफर्म ड्रेसमा हतियारसहित जाने मान्छेलाई चाहिँ कसैले सपोर्ट गर्नै पाएन। अनि झ्याप्पै माओवादीले त्यसरी चाहिँ एम्बुसमा पारेर फायरिङ अट्याक गरेर ठाउँको ठाउँ अब ठाउँ गनी गनी जस्तो गरेर लखेटी लखेटी जस्तो गरेर त्यहाँ हाम्रो साथीहरू 17-18 जनाको टोली हामीले गुमायौँ। जुनमा अब एउटा जमसाब हुनुहुन्थ्यो सुखबहादुर कुमार भन्ने जमसाब, अब त्यस पछाडि अरू एउटा यज्ञ राई भन्ने भाइ सिपाही भाइ थियो, मेजर महतो भन्ने पनि उहाँ पनि पर्नुभएको थियो। अनि त्यो घटनाबाट सायद अब तपाईँको यो सिपाहीको डायरीमा पनि सुनेर पत्तो लगाउनु भयो भने एकजना त्यो घटनाबाट उम्किन सफल हुनुभएको छ, राजेश चौधरी भन्ने नायक अस्ता अहिले अब रिटायर भएर घरमै बस्नु भएको होला। यदि सुन्नुभयो भने राजेश भाइलाई पनि मेरो धेरै धेरै सम्झना छ। यदि सिपाहीको डायरीमा जोडिएर आफ्नो प्रत्यक्ष उहाँ त घटनामै संलग्न भएको व्यक्ति हुनाले उहाँले पनि अझ राम्रो तरिकाले दिनुहुन्छ। अनि त्यो भइसकेपछि लगभग 1-1.5 घन्टाको कारबाहीमा अब ओह्रालो पर्थ्यो बाटो, मासतिर भिड छ, मासतिर जाने ठाउँ छैन, छपक्कै अब माओवादी ढाकेको छ, अब एम्बुस ट्र्यापमा पर्नुभयो, यता भागेर आउनु अब मुडेतिर जाने कुरो पनि भएन, यता खरिढुङ्गातिर फर्किँदा पनि त्यता पनि चारैतिर एम्बुस थापेको छ। त्यो हिसाबले भइसकेपछि उनीहरूको उम्किने चान्स भएन, सिधै तल हाम फालेर बच्न सफल हुने मान्छे कोही बच्नुभयो होला, धेरै जस्तो लखेटिएरै जस्तो गरेर खोलामै के अरे त्यो भिरमै हाम फालेर पनि उहाँहरूको ज्यान गयो। अनि त्यो कलभरभरि खुन थियो, 3-4 दिनसम्म हामी त्यो बाटो सुन्नै सान्नै भएको थियो। अब के गर्ने, पछि अनि हाम्रो टोली अपरेसन खटेर गयो। उही हतियार सङ्कलन गर्ने र डेथ बडी सङ्कलन गरेर हेलिकप्टरमा पठाउनुभन्दा बाहेक हामीले अरू केही गर्न सकिएन। र 2-4 जना घाइते हुनुभएको थियो, उहाँ घाइतेलाई रेस्क्यु गर्यो, उपचारको लागि काठमाडौँ पठाउने काम, कोही चरीकोट हस्पिटलमा ल्याउने कामहरू भएको छ। त्यति बेला म चाहिँ अब त्यो फायरिङ भएको चाहिँ प्रत्यक्ष कसरी सुनिन्छ भने त्यति बेला म थर्ड ग्रेडको गुरुजी थिएँ चरीकोट हेडक्वार्टरमै। अनि ब्रेक टाइममा हामी यस्तै 12, 1, 2 बजीतिर सुरु भएको त्यो फायरिङ, त्योभन्दा अगाडि होइन पछाडि पनि होइन, 12, 1, 2 बजेको टाइम हुनुपर्छ। त्यति बेला रेडियो सेटमा चाहिँ अब हामीले पनि सेट बोकेर हिँडिन्थ्यो, अधिकृत सरहरू पनि सबैसँग सेट हुन्थ्यो। सेटमै चाहिँ उहाँ सुखबहादुर कुमार भन्ने जमसाबले, सर हामीलाई हेल्प गर्नुहोस्, मद्दत चाहियो हामीलाई, रेस्क्यु के अरे थप फौज पठाउनुहोस्, अब हाम्रो लड्न सक्ने स्थिति छैन, हाम्रो साथीहरू धेरै ढलिसक्नु भएको छ भनेर 5 मिनट जति बोल्नु भएको थियो। त्यस पछाडि उहाँलाई पनि गोली लागेछ। उहाँले चाहिँ आफू मरेर जाने भइसकेपछि उहाँले के गर्नुभयो भनेदेखि त्यो सेट चाहिँ इन्फर्मेसन लिक नहोस् भनेर त्यो सेटलाई चाहिँ आफूभन्दा धेरै लगभग 100 मिटर 50-100 मिटरको ग्यापमा रुखतिर फ्यालिदिएर उहाँ चाहिँ बितेर जानुभयो। अनि पछि त्यो सेटहरू पनि भेला पारेर ल्याइयो। त्यहाँको मिस्टेक भनेको त्यही हो, माथि अब टोलीमा हिँड्ने मान्छे जुन सिभिलमा हुने कमान्डर त्यही एउटा हलदार साहबको कमान्डमा उहाँले चाहिँ अब डराउनु भयो अथवा उहाँले चाहिँ तलतिर साथीहरू एमएसमा पर्नुभयो भन्ने थाहा पाएपछि माथिबाटै फायर गिराएको भएदेखि त्यहाँ डबल ट्र्याप पर्थ्यो, डबल एम्बुस पर्थ्यो। अनि माओवादीहरू पनि त्यहाँ क्षति हुन्थे, तल हाम्रो टोली पनि बच्ने चान्स हुन्थ्यो, धेरै त्यस्तो घाइते चाहिँ अथवा डेथ बढी हुँदैन थियो सर।
ओहो, कस्तो राम्रो अपर्च्युनिटी रहेछ है, एम्बुसभित्रको एम्बुस, बाहिरबाट भनेको त हाम्रा 4-5 जनाले पनि तिनीहरूलाई धेरैलाई सखाप बनाउन सक्थ्यो नि।
सखाप बनाउने सखाप, किनभने अब माथिबाट उनीहरू त मासतिर कोही छैन भने उनीहरूलाई ढुक्क छ, भिड छ, के अरे डाँडा छ। त त्यो अब टोलीले चाहिँ बुद्धि अब त्यहाँ पुर्याइदिएन, तल एम्बुस परे पनि उनीहरू चाहिँ एकैचोटि उता मुढेतिर गइसकेको छ, फोन गर्न हतारियो, खाजा खान हतारियो अथवा के खान हतारिए। लास्टमा उहाँ टोली एम्बुसमा परिसकेपछि त्यहाँबाट फर्केर आउँदा त माओवादीले काम काबर भ्याएर आधी घन्टामै टाप अनि सकेर गइगयो। नत्र भने झ्यापै त्यो टोलीले माथिबाट लड्दै लड्दै आएको भए तिनीहरू डबल ट्र्यापमा पर्थ्यो। यसलाई त अब आर्मीको उसमा ट्र्याप नै भन्छ त्यसलाई चाहिँ, स्नेकको तरिकाले स्नेकको एम्बुसमा पर्ने थियो, उनीहरू पनि क्षति हुन्थ्यो। पछि उनीहरूको सक्सेस भयो, अब यो लडाइँ सक्सेस भयो माओवादीको, रमाएर खुसी भएर सायद स्थानीय जनताको भनाइअनुसार त अब राँगा काटेर खानुभयो, कता गएर भोज भत्ते भयो। हामीले चाहिँ आर्मीको उहरूलाई ज्ञानेको भनौँ न सेनालाई हामीले यसरी चाहिँ ध्वस्त बनाइयो भन्दै रमाउँदै जानुभएको थियो। र थुप्रो आवाजहरू चाहिँ अब लेडिजहरू नै धेरै जस्तो प्रयोग हुने अब माओवादी युद्धमा उहाँहरूले नै त्यसरी नारा जुलुस लाउँदै जानुभयो। त्यहाँ चाहिँ उहाँहरूको सक्सेस भयो। अनि शेरगढको मेन क्षति भनेको चाहिँ त्यही यो मैना पोखरी एउटा त्यहाँ गुमाइयो, त्यस पछाडि तपाईँको खरिढुङ्गाको त्यो मोडेमा त्यहाँ गुमाइयो। अरू त अब मोटामोटी मुसोहरू पर्ने काम त पेट्रोलिङ जाँदा पर्थ्यो। अब कति जनयुद्ध हामी युनिफाइड पनि सँगै बसेका थियौँ, जिप्रकाको टोली युनिफाइड पनि हामीले तालिम गराएर चाहिँ उत्पादन गरेर सँगै राखेको त्यो अपरेसनमा हिँडाइन्थ्यो। त्यति बेला दुई तिनजना युनिफाइडको साथीहरू पनि गुम्नुभयो, उहाँहरू चाहिँ लङ पेट्रोलिङ जाँदाखेरि पऱ्यो। त्यस्तो कहिलेका बेङ्गाट जानुपर्ने, कहिलेका अब पेट्रोलिङ अपरेसन सर्च कारबाहीको जानुपर्ने, त्यो भएको हिसाबले गर्दा त्यसरी पनि घुमाइयो हामीले सर।
बाटैमा बसेको थियो है पोस्ट सर?
बाटोभन्दा अलिकति मासतिर डाँडा जस्तोमा बस्छ त्यो खरडुङ्गा ब्यारेको भनेपछि त बाटो त अब मेन बजार त भइगयो, तर चेक पोइन्ट चाहिँ त्यहाँ पनि हाम्रो थियो। चेक पोइन्ट थापेर अब 7 जना 6 जना यस्तै थोरै टुक्रीको दरले त्यहाँ चेक पोइन्ट चाहिँ बस्थ्यो खरडुङ्गा बजारमा। बाटैमा गाडीहरू चेक गर्ने, भेहिकल सर्चहरू गर्ने, मान्छेलाई शङ्ख लाग्ने मान्छेलाई सर्च गर्ने, नामहरू टिप्ने, आइडी कार्डहरू हेर्ने, त्यसो गर्दै गर्थ्यो।
हजुर।
तर मेन त्यहाँ अकुपाई गरेर बसेको चाहिँ एउटा सेमु नै थियो, गुल्म नै थियो, सेमुभन्दा अलिक बढी गुल्म नै बस्थ्यो। अब ड्युटीहरू त्यही 6 घन्टा हामी ड्युटी गर्ने, रातभरि डिफेन्स गरेर बस्ने। त्यहाँ त प्रायः अब त्यहाँ घटना घटिसकेपछि त फेरि पछिल्लोचोटि नै अट्याक गर्न आयो नि त त्यहाँ पोस्टमै। त्यति बेला चाहिँ म पनि पोस्टिङ भएर खरिढुङ्गामै गएको थिएँ। अनि त्यो बेला पनि तर अब टाढैबाट सकेट पड्काउने, अब त्यही हो हल्ला गर्ने, अब रातभरि हामी पनि जागरण बस्ने, त्यहाँ अब चनाखो भएर ड्युटी गरिन्थ्यो। ल भाइ हो, अब राति बाँचियो भने त दिउँसो त बरु रेस्ट गरौँ, आराम गरौँ ल, राति चाहिँ ननिदा है भनौँहरू गरियो। पछि चाहिँ त्यो घटनामा एकजना हाम्रो अर्को पनि घटना घटेको छ सत्य खरडुङ्गामा। त्यहाँ चाहिँ कस्तो घटना घटेको छ भने एउटा लप्टन साहब, उपसेनानी लप्टन साहब के राणा हुन्, मैले नामहरू ठ्याक्कै बिर्सेँ। उहाँको चाहिँ पछि जागिर पनि गयो, हात पनि बम पड्केर गयो। उहाँको चाहिँ कस्तो काण्ड पऱ्यो भने अब त्यो प्राइभेसी कुरा त्यो त अब त्यो नभनौँ, त्यो आफ्नै हेरचाह गर्दाखेरि ग्रेनेड पड्केर चाहिँ आफैले सुसाइड गर्छु भन्ने सिलसिलामा उहाँले चाहिँ नि आफ्नो हात पनि गुमाउनु भयो। अनि पछि चाहिँ नि उहाँ अब हस्पिटल भर्ना भएर त्यतिकै पछि कोर्ट मास्टर के के भयो, अनि मैले जागिर पनि छोड्नु भयो होला। त्यो एउटा घटना घट्यो, त्यो दुईवटा घटना खरिढुङ्गामा। एउटा अब सेना के अरे लप्टन साहब आफै पनि घाइते हुनुभयो पछि त्यो लडाइँ छ पछाडि। पहिला चाहिँ त्यही अब हाम्रो एम्बुसमा परेको चाहिँ टोली अब 17-18 जना हामीले गुमाइहाल्यो।
तल चेक पोइन्टमा म जाँदाखेरि दोलखातिर जाँदाखेरि फेला पारेको छु। पछि त त्यो हट्यो क्यारे थिएन। पहिला चाहिँ प्रहरी पनि हुनुहुन्थ्यो त्यहाँ तल चेक पोइन्टमा बाटामा गाडी चेक गर्ने बेला।
प्रहरीसँग मिलेर हामी बस्थ्यौँ। प्रहरीको पनि एक टोली थियो, 11 जनाको नोकरी जस्तै प्रहरी पनि बस्थ्यो। अनि त्यही हामी आर्मीको ग्रुपसँग, अनि मेजरको कमान्डमा आर्मीको भइहाल्यो। अब पुलिसको चाहिँ इन्सपेक्टर के अरे 100सम्मको 80सम्मको टोली बस्नुहुन्थ्यो। काम कारबाही अपरेसन त हामी मिलेरै गर्थ्यौँ। यदि लङ पेट्रोल जानु पऱ्यो भने पनि तपाईँको उहाँहरूलाई नै दुई तिनजनालाई लिएर जाने। अब आर्मी मात्रै हिँड्ने कुरो भएन, बाटोमा कोही मान्छे भेटिन्छ, फिमेलहरू भेटिन्छ, महिलाहरू भेटिन्छ, उहाँलाई सर्च गर्नु पऱ्यो। अब फिमेल प्रहरी नै लिएर जानुपर्ने हुन्छ। कतै घरहरू सर्च गर्न पऱ्यो भने आर्मीले गर्दा आरोपहरू लाग्ने कामहरू पनि हुन्थ्यो। त्यति बेला पुलिसले गएर मुचुल्का उठाइसकेपछि सरकारी मान्छे उनीहरू पक्का हुन्थ्यो। हामीले भनेको घरलाई क्लियरेन्स गर्ने, सफाइ दिने, ल तपाईँहरूको घर ठिक छ है भन्ने, अथवा मान्छेहरू कतै भेटियो भने पनि उहाँहरूको ब्यागहरू सर्चहरू गर्नुपर्ने हुन्थ्यो, शङ्का लाग्ने मान्छेहरूलाई इन्भेस्टिगेसन गर्नुपर्ने हुन्थ्यो। त्यस कारणले पनि हामीले प्रहरी साथीभाइहरूलाई पनि सँगै लिएर जान्थ्यौँ सर।
एकदम सर, सुरु सुरुमा प्रहरी एकजना भए पनि चाहिन्थ्यो। हामी हाम्रो 800 जनाको फौज जाँदैछ भने नि एकजना प्रहरी चाहिन्थ्यो होइन सर? अब
एकजना चाहियो, त्यति भए चाहिँ हामीलाई पनि ढुक्क हुने, नत्र त्यस्तो पऱ्यो भने त तपाईँको त्यो पछि हजुर
खासमा भन्ने हो भने हजुर भन्नु भन्नु सर।
त्यो एउटा मैना सुनारको घटनाको बारेमा, त्यो बारेमा चाहिँ मैले त्यति अब बिर्सी पनि सकेँ। त्यति बेला नि अब त्यो त्यस्तै भएर मानवाधिकार टोलीले आएर पछि इन्भेस्टिगेसन गरेर अब सरोज बस्नेत भन्ने क्याप्टन साहबको कमान्डमा गएको थियो त्यति बेला सर्च अपरेसन। अनि मैना सुनारको काण्डमा अब सायद हजुरलाई पनि थाहा होला, त्यो अहिले डायरीमा अब त्यो युट्युब च्यानलमा पनि हालिसकेको छ।
हो त्यस्तै मानव अधिकारले पनि फसाइदिने कामहरू गर्थ्यो क्या। किनभने अब गणतन्त्र आउने बेलाको परेको थियो, राजा सत्ता ढल्ने अवस्था थियो। राजा अब ज्ञानेन्द्र सरकारले पनि अब आफ्नो तरिकाले 3 वर्षमा कन्ट्रोल गर्छु अनि तिमीहरूलाई दिन्छु भनेर भन्दाखेरि राजनीतिक दलहरू मिलिरहेको अवस्था थिएन, एमाले काङ्ग्रेसहरू पनि, अनि माओवादी त अब जङ्गलमा हिँड्ने, उहाँहरूको त युद्ध नै आफ्नो कुनै क्रान्ति नै थियो। त्यसले गर्दाखेरि अलिकति अब मानवाधिकार कर्मीहरूलाई पनि अलिक गणतन्त्र आइदिए हुन्थ्यो, यो व्यवस्था चेन्ज भइदिए हुन्थ्यो भन्ने धारणा त मनमा हुन्थ्यो नै। त्यो हिसाबले पनि आर्मी पुलिसलाई काम कारबाही गर्न अपरेसनहरू राम्रै सक्सेस गरे पनि आरोपहरू लाग्ने चाहिँ धेरै नै हुन्थ्यो, जोगिएर काम गर्नु पर्थ्यो। हामी पनि अब डिसिप्लिनमै काम गर्थ्यौँ, त्यस्तो नराम्रो कामहरू त गरिएन नै अपरेसनको दौरानमा पनि।
खासमा आन्तरिक द्वन्द्वको लागि त प्रहरी र सशस्त्र प्रहरीसम्म चाहिँ गर्नुपर्ने हो आर्मी, किनकि आर्मी अलाउडै होइन खासमा, अन्य त गलत राजनीतिले जे पायो गरिदिए होइन नेपालमा अब
होइन, अहिले दुःख लाग्छ, अहिले दुःख लाग्छ नि हो, किनभने हाम्रो भनेको कन्भेन्सनल वारको लागि हो यो।
त्यो किन
अब यो अनकन्भेन्सनल वार, यो भित्र गृहयुद्ध, आफ्नै दाजुभाइलाई मार्ने, आफ्नै दाजुभाइलाई पक्रिनु पर्ने, हत्या गर्नुपर्ने, त्यस्तो हाम्रो त्यो पेसा पनि होइन। र हामीले शान्तिको बेलामा के गरिन्छ, अरू बेला तालिम ट्रेनिङहरू गरिन्छ, जुन चाहिँ लडाइँको लागि हामी ब्याटल क्राफ्टको लागि हामी तयार हुने हो, फिल्ड क्राफ्ट गरेर। अनि त्यसको लागि अब विदेश विदेशसँग पर्दाखेरि त्यो पनि एउटा टाइम मिति तोकिएर एउटा लडाइँको पनि एउटा सिद्धान्त नियममा चल्नु पर्ने हुन्छ। तर अब राजनीतिक दलकै कारणले अब सत्ताले अब कुन हिसाबले चाहिँ आर्मी परिचालन गराइदियो, त्यसले गर्दाखेरि अब आफ्नै दाजुभाइहरूलाई नि हान्नुपर्ने भयो, समात्नु पर्ने भयो, इन्भेस्टिगेसन गर्नुपर्ने भयो। त्यति बेला गर्दाखेरि स्थानीय जनताले धेरै दुःख नै पाउनुहुन्थ्यो। अब रातभरि चाहिँ माओवादीहरूले आर्मीलाई इन्फर्मेसन लिक गरिस् भने तेरो चाहिँ अब तेरो ज्यानै जान्छ भन्ने हिसाबले थन्काउने, अब बिहान बेलुका गएर अब आर्मीहरू गएर त्यो ठाउँमा खाना खानुपर्ने, अब हामी त्यहाँ गएर क्याम्प गरेर बस्नुपर्ने अनि सुराखी लिनुपर्ने गर्दाखेरि आर्मीले पनि अब कोही कोही ठाउँमा हातपात पनि गरेको छ, नगरेको होइन, एकतर्फी मात्रै गल्ती हुँदैन। त्यसले गर्दा पेलाइमा पर्ने भनेको चाहिँ स्थानीय जनता, दाजुभाइ, बुवा आमाहरू, दिदीबहिनीहरू नै पर्नुहुन्थ्यो प्रायः।
एकदम। फेरि आर्मी अहिलेको जस्तो अहिले एकदमै धेरै कुरा बुझे आर्मी छ, त्यतिखेर चाहिँ त्यो अवस्था थिएन सर, किनकि ब्यारेकबाट बल्ल बाहिर निकालिदियो हो नि त, केही थाहै थिएन पब्लिक रिलेसन के हो भन्ने कुरा।
हो, सही हो, सही हो। कस्तो अब मूर्ख पनि मूर्खै थिए। अब तपाईँको त्यस्तै हामी एकजना क्याप्टन साहब शरद बसन्तको टोलीमा अपरेसन हिँड्यो, त्यस्तै तामाकोसीबाट माथि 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 जानु पर्ने, मेलुङ हुँदै खै कुन कुन साइडतिर हो। त्यता गएपछि अब त्यहाँको त्यस्तै बुझ्न खोजेको त्यो घरमा, अनि त्यो घरको गाउँको मान्छे पुरैलाई सामेल गर्नुभयो। अब आर्मीहरूले नै आफ्नो बल तागतहरू देखाउने, रबाब देखाउने, कुरा नबुझेको नियम मानव अधिकार भन्ने कुरो लाग्दै गर्छ। अब यो हाम्रो सत्ता हो भन्ने हिसाबले लिन्थ्यो क्या, किनभने राजाले शासन दिएको अवस्था थियो, राजाको सेना हामी भन्ने सेनालाई पनि अलिकति मोटिभेसन मिलेको हुनसक्छ। त्यसले गर्दाखेरि ल केटा समात हाना ठोका भन्दा पनि अब तिनीहरूले नछुट्याउने क्या, अब को हत्याधारी, को चाहिँ सही माओवादी अथवा कोही विद्रोह पक्ष भन्ने नै नछुटाउने। अनि पुरै लाइन लाएर चाहिँ पिटेको घटना चाहिँ अहिले पनि मलाई आँखामा झलझली छ हेर्नुहोस्। त्यसरी चाहिँ उहाँहरूको केही गल्ती छैन, मुखबाट रगत निक्लिएको छ। अब भन जसरी नै भन्नुहुन्छ, उहाँहरूलाई थाहा भए त भन्ने हो, थाहा नभएपछि त केही कुरो भन्न त सकिँदैन। अनि लाइन लाएर घोप्टो पारेर चाहिँ अब त्यसरी बुठै बुठले बन्दुकको चाहिँ अब त्यो पछाडिको ढाडले हान्दै हान्दै अनि त्यसो गर्दै क्रममा त्यहाँ अब त्यहाँबाट हामी रिटर्न भएर फर्क्यौँ। त्यो गाउँबाट फर्किने क्रममा दुईजना मान्छे माओवादीको, उहाँहरू चाहिँ अब दस्तावेजहरू बोकेरै आउनुभएको थियो, बुढा बुढा टाइपको मान्छे हुनुहुन्थ्यो, अनि 40-45 यस्तै एजको कतिको हुनुहुन्थ्यो। उहाँहरूलाई अनि प्लान गरेर लिएर आइयो। प्लान गरेर लिएर आइसकेपछि तपाईँको मैना पोखरी भन्ने ठाउँमा कुट्दै पिट्दै अब त्यही हो, अलिकति गर्दा अब नपिट्नु भन्दा पनि नहुने, अब आर्मीहरूको जोस पनि त्यस्तै, केटाहरूको सबै मान्छे उस्तै पनि हुँदैनन्। अनि त्यो दृश्यहरू चाहिँ त्यस्तै भयो। अनि पछि चाहिँ उहाँलाई हामीले पुलिसलाई जिम्मा लगाएर अब उहाँहरूले के गर्नुभयो, अब खासै आर्मीले त राख्ने चलन थिएन नि त। अनि राख्ने भन्नाले अब त्यस्तै खालको मान्छे छ भने ठाउँ पुगेन, उता आर्मीकोमा पुलिसकोमा इन्भेस्टिगेसन गर्नमा लेट हुने भयो भने 2-4 दिनको लागि चाहिँ आर्मीमा राखिन्थ्यो, या त उहाँलाई अब पुरै मुचुल्का उठाएर 6-7 महिनासम्म पनि बस्नुभयो त्यति बेला। तर सामान्य चाहिँ पुलिससँगै भएर मात्रै राख्ने हो, होइन भने आर्मीले त्यसरी राख्ने काम चाहिँ गर्दैन थियो कस्टडीमा। अब हामीले हेर्न गरेर पुलिससँग।
एकदम सर हो नि सर, हाम्रो पनि हामी पनि अब यहाँले भने जस्तै एउटा एम्बुसमा चाहिँ एम्बुसमाथि एन्टी एम्बुस गर्न भएका छौँ क्या, जसले एम्बुस थापेर हाम्रो ओभर टोलीलाई तयार गरेको थियो नि, हामी कोभरले चाहिँ त्यो एम्बुसलाई नै फेला पार्यौँ क्या बाहिर गएर स्विच बोकेकोलाई।
हजुर, हो हो हो, त्यस्तो पर
अनि हामी चाहिँ हजुर हामीले चाहिँ टाउकोमा
खटाउने नि त्यसकै लागि हो नि त, आफ्नो कबर टोली केही नहोस्। हजुर,
एक्ज्याक्टली हामीले टाउकोमा माओवाद जिन्दाबाद भन्ने खालका त्यो हुन्छन् नि, तिनीहरूले लाउने राता बान्थे नि ताराहरू,
ताराहरू नचिनिने गरेर हिँडिन्थ्यो।
हो त्यसरी गएको त उनीहरू त कमरेड कमरेड भन्दै आयो हामीलाई नै।
कसको टोली हो कमरेड भन्दै आयो कि। अनि उनीहरूलाई छोपेर ल्याएर पछि चाहिँ हामीले
अनि त्यति बेला मेन
मानवाधिकारलाई बुझाइदियौँ पछि।
अनि मेन गरी हजुर बुझ्नुपर्ने चाहिँ के थियो भने अब हामीले उनीहरूको पासपोर्ट क्या, जस्तै पासपोर्टहरू थाहा छ भने चाहिँ बच्ने चान्स पनि हुन्थ्यो। अब उनीहरूलाई पनि हाम्रो पासपोर्ट थाहा छ भने त्यही अनुसारले जस आफ्नो कम्पनीको पासपोर्ट र आफ्नो ब्यारेकले युज गरेको राति डिफेन्सहरू लिएर बस्दा, हार्बर लिएर बस्दाखेरि आफ्नो पासपोर्ट चाहिँ बिर्सिनु भएन। इनकेस झुकिएर उनीहरूको पासपोर्ट थाहा भइदियो, अब त्यसरी पासपोर्ट मिलेन भने त अब परि नै हालिन्थ्यो ट्र्यापमा। अनि त्यस्तै सिलसिलामा तपाईँको फेरि उही चरीकोट ब्यारेक एकचोटि ब्यारेकै पनि हान, फेरि हामीले डिफेन्स दह्रो लिएर बसेको थियो चरीकोटमा बस्दाखेरि। कर्णेल साहबले अब राम्रोसँगले त्यहाँको केटाहरूलाई अब दिनभरि चाहिँ डिफेन्सहरू बनाउने, खन्ने, तारको जालीहरू मर्मत गर्ने, अब त्यो पन्जिङहरू त्यो ओरू सुइरो भालाहरू चाहिँ त्यसरी चाहिँ वरिपरि त्यसरी राखेर अनि हामीले त्यसरी चरीकोट ब्यारेकमा बसेका थियौँ। पछि तपाईँको राति 9 बजीतिर हामी सुत्न लागेको थियौँ। अब ड्युटीमा बस्ने टोली ड्युटीमा थियो, कोही सुत्ने टोली आराम गर्ने, तर बुट लाएरै सुत्ने, अब बुट युनिफर्म खोलेर सुत्ने कुरो भएन। अनि दिनभर चाहिँ रेस्ट गर्ने केटा हो, राति चाहिँ लड्नुपर्छ, अब कुन दिन हान्छ, हान्न चाहिँ हान्छ, यो चरीकोटमा हान्छ भन्ने कुरो बाहिर बजारमा नि व्यापक हल्ला थियो। नभन्दै प्याट्ट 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 आवाज आयो तपाईँको हतियारको आवाज 9 बजीतिर। अनि लु आयो माओवादी, लु सब निस्क्यो स्ट्यान्ड भनेर स्ट्यान्ड लगायो त्यहाँको कमान्डरले। अनि हामी सबजना पोस्टमा तैनात भयो। झन्डै त्यहाँ दह्रोसँग नलडेको भएदेखि हाम्रो ब्यारेक अट्याक गरेर सायद त अलिकति घाइते अथवा केही क्षति पनि पुग्थ्यो होला। तर हाम्रो टोली चाहिँ तल जिप्रकालाई जोगाउनु पर्ने थियो, किनभने कारागारबाट धेरै कैदीहरू पनि भगायो माओवादीले त्यति बेला। कारागारमा त हजुरको चाहिँ एकजना सैसाब पनि अन the spot पर्नुभयो, एकजना उहाँको बडीगार्ड पनि पर्यो, काटेरै मारे भने अब गोली पनि लाग्यो होला। रातिमा हामी चाहिँ 1 बजेसम्म तल जिप्रकालाई जोगाउने भनेर नजिक नजिकै थियो ब्यारेक र आर्मीको के अरे पुलिसको जिप्रका जिल्ला प्रहरी कार्यालय। अनि उहाँहरूलाई सुरक्षा दिनको लागि भनेर हामी 1 बजेसम्म रातभरि चाहिँ वार गऱ्यो। जुन लागिरहेको थियो, जुनेली रातमा कराइरहेका छन्, उनीहरू पनि बोलिरहेका छन् र इन्जोय रमाइलो तरिकाले गरेर चाहिँ उनीहरूले वार गर्दा चाहिँ हजुरको चाहिँ अब म्युजिकहरू बजाउने, हान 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 भन्ने, ठोक ठोक भन्ने, ए तिमीहरूले हतियार बुझाओ हामी केही गर्दैनौँ भन्ने हो, त्यसरी लोभ पनि देखाउने गर्थ्यो। तर पनि हामीले त्यसरी अब उनीहरूको फकाइमा लागिएन, आफ्नो काम ड्युटी चाहिँ राम्रोसँग गरियो। गोली पड्काउने बेला बेला एमुनेसन फारो गरिन्थ्यो, होइन भने त्यो फेरि राति अब समस्या पर्ने, त्यति बेला अब कहाँबाट एमुनेसन पास गर्ने, माथि डाँडामा ब्यारेक छ, तलतिर जिप्रका प्रहरी चौकी छ। अनि त्यो हिसाबले गर्दाखेरि हामी 40-45 जना आएर चाहिँ त्यहाँ जिप्रका पनि सेभ गरेका छौँ। अनि भोलिपल्ट दिन त उहाँहरू बिहान 4 बजीसम्म लड्नुभयो अनि भागेर आइहाल्नुभयो। त्यति बेला चाहिँ हाम्रो क्षति भनेको एकजना सैसाब र एकजना सिपाही उहाँकै बडीगार्ड दुईजना पर्नुभयो, अरू चाहिँ केही भएन।
एकदम यो फोहोरी राजनीतिले त रहेछ सर है, कतिपय त यताका सत्तामा बसेका यी फोहोरी राजनीतिले पनि त उताका माओवादीलाई इन्फर्मेसन दिँदा रहेछन् नि त, यति हान यति हान, अनि झन् झन् ठुलो हान, धेरै हान पनि त भन्दा रहेछन् नि है सर।
यहाँबाट अब हाम्रो टोली निक्लेको छ, अब यो टोली यसरी मुभ हुन्छ, यता जान्छ, यसो कमान्ड निक्लेको छ भन्ने सम्मको इन्फर्मेसन चाहिँ पास गर्ने रहेछन् क्या हाम्रै मान्छे गद्दार भएर, हाम्रै ठुलो अधिकृत अफसर साहबहरू अब कुन कुनले त्यस्तो गरे, पछि त नाम त आयो, अब नाम अहिले के भनिराख्नु पर्यो, अब त्यो थाहा छ उहाँहरूलाई पनि, ममा भन्ने थाहा पाइहाल्नुहुन्छ। अनि उताबाट राजनीतिक दलको अब गिरिजा कोइरालाहरू भए, यिनीहरू भए, अब सबै मिल्ने, माथि माथिको टाउकेहरू मिल्ने, लास्टमा पर्ने भनेको त सिपाही हामी नै हो। अब आफ्नो रोजीरोटीको लागि फ्यामिलीलाई राम्रोसँग पालौँ, बुवाआमालाई सुख सुविधा दिउँ भन्ने हिसाबले त्यति बेला जागिरै पनि कति हुन्थ्यो, स्यालेरी पनि 2100को 1900को भर्ना म भनेपछि त्यही 2500 2600 स्यालेरी हुन्थ्यो। अब बढीमा पछि अब यो बाबुराम भट्टराई अर्थमन्त्री भएपछि बढाएर एकचोटि 4000 4500 भएको हो। आफ्नो रोजीरोटी घर फ्यामिली परिवार पाल्नको लागि सुखले गएको त होइन जागिर खाना भाइहरू, तर अब यो राजनीतिक कारणले गर्दा, पोलिटिकल कारणले गर्दा, उनीहरूको सत्ता कुर्सी जोगाइदिनु पर्ने कारणले गर्दा बेकारमा चाहिँ आर्मीलाई बाहिर निकाल्नु पर्ने कामै पनि थिएन। पुलिस र जनपदले सशस्त्रले नै गर्ने कामहरू थिए। तर कस्तो भयो भने अब यिनीहरूको पनि सत्ता कब्जा गर्ने भन्ने प्लानिङ थियो प्रचण्डहरूको, यी माओवादीको पनि जसरी हुन्छ सत्ता कब्जा गरेर हतियारको नालबाटै सत्ता प्राप्त गर्ने भन्ने यिनीहरूको सिद्धान्त रणनीति भएको कारणले ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने सिद्धान्त, पछि अर्बन अपरेसनहरू पनि चलो सहरी क्षेत्रहरूमा। अनि यसो गर्दा गर्दै गएपछि त आर्मी त बाध्य भएर पनि बाहिर निक्लिनु पर्यो। फेरि आर्मी निक्लिने पनि थिएन। तपाईँको जुन यो 59 सालमा चाहिँ दाङमा फर्स्ट आक्रमण आर्मीमाथि गऱ्यो नि, त्यहाँ झोकिआएर देवी
58 साल सर, 58 58 2058 मङ्सिर
त्यो 58 सालमा भवानी के अरे देवी दत्त देवी दल कि भवानी दल कुन भगवती प्रसाद हो, त्यहाँ फर्स्ट अट्याक गरेको कारणले गर्दाखेरि आर्मी बाहिर निस्किनु पर्ने अवस्था बाध्यकारी पनि भयो।
होइन, भगवती प्रसाद सर, भगवती प्रसाद।
त्यो घटना पनि सुनाइमा अनुसार अब हामीलाई मोटामोटी जानकारी भए अनुसार अहिले जस्तो मोबाइलमा त व्यापक थाहा हुन्थ्यो र पनि अब यसो चाहिँ लिक भएको आधारमा रेडियो एफएम सुनेको, टिभीहरू हेरेको आधारमा बुझ्दाखेरि त्यहाँ पनि सरप्राइज तरिकाले नै हाम्रो साथीहरूलाई त्यहाँ भएको रहेछ, आर्मी ब्यारेक अट्याक गरेको रहेछ। अब मेजर भएर गाडीमा आएर अब हाम्रो पनि मिस्टेक भयो, चेकिङमा राम्रो कडाइ भइदिएन, ल म फल्ना मेजर साहब गाडी खोल, गेट खोल भनेपछि हल्दार साहबले अब सिपाहीहरू बस्नुहुन्थ्यो, दुईजना सिपाही एकजना हल्दार, त्यही त हो नेपाल आर्मीको ड्युटी। त्यति बेलासम्म त्यति कडा पनि थिएन। अब आर्मीले त दाजुभाइ मान्छ अरे, माओवादीले केही गर्दैन अरे भन्ने भएर पनि लापरवाही पनि भयो। पछि उहाँहरू गेटबाट स्वाट्टै गाडीमा छिरेपछि अब टटटट सुरु भयो, वार भयो। अब उनीहरूको मेन उद्देश्य भनेको, मेन पोइन्ट टार्गेट भनेको अब यो कोतलाई नै अट्याक गर्नु रहेछ। अब कोतलाई अट्याक गरेपछि त अब कोतमै हुन्छ एमिनेसन भण्डार, अब विभिन्न हतारहरू 81 मिमी 84हरू सब त्यहाँबाट लिएर गइयो। अलिअलि त्यहाँ पोस्टरतिर हुनुभएकोलाई फायर गरेर त्यहाँ मारिदियो। लगभग 40-50 जना 30-40 जनाको नफे त्यहाँ पनि हाम्रो डेथ भइदियो। त्यसरी चाहिँ लिक भइदियो। अनि मेन सुरु आर्मी निक्लेको भनेको त्यहाँ त्यो भवानी प्रसादलाई आर्मीलाई त्यहाँ हानेपछि नै बल्ल बाहिर निक्लेको आर्मीहरू
त्यतिखेर पनि ढिलो गरे नि सर, जङ्गलमा हतियार लिएर आर्मी छिटो यो राजनीतिहरू गर्नेहरूले त्यो छिटो परिचालन गर्न दिएनन्। अब अहिले चाहिँ अहिले कहिलेकाहीँ भन्छन्, अहिले कहिले चाहिँ भन्छन् आर्मी निक्लेन, अस्ति सिंहदरबार किन जोगाएन भन्छन्।
लेजी गर्दै
त्यहाँ ढिलो गर्दाखेरि आर्मीले बहुत धेरै क्षति बोक्नु पर्यो। त्यो सबै हतियार फिर्ता ल्याउन सक्थ्यो क्या आर्मीले, उहीँ जङ्गलमा लिएर राखेर बसिरहेछन् उनीहरू भने।
हो मजाले मजाले। पछि त्यो हतियार उहाँ खारामा पुगेको रहेछ नि त। खाराको अट्याकमा त्यति बेला उनीहरूले त्यो लान पाएनन्। खारामा त हाम्रै सफलता भयो, उनीहरूको धेरै क्षति भयो। त्यस कारणले गर्दाखेरि यो माथि पोलिटिकलले नै त्यस्तो गरेको हो, उनीहरूलाई सबै थाहा हुन्छ, उनीहरूको नै डिजाइन थियो, जसरी पनि राज्य राजतन्त्रलाई तहस नहस गर्नु नै थियो। अब राजा वीरेन्द्रको हत्या सकिसकेपछि त उनीहरूको इगो भनेको त देशी विदेशी, अब इन्डिया, अब कुन कुन मिलो होला, अब कसलाई यो गणतन्त्र लिएर चाहिँ गर्नुपर्ने थियो, उनीहरूको मोजमस्ती गर्नुपर्ने थियो। त्यस कारणले यो अब ज्ञानेन्द्र सरकारलाई त हटाउनै पर्ने थियो। त्यो हिसाबले पनि आर्मीलाई उनीहरूले डिले गर्ने, लेजी गरिदिने, अल्मलाई राख्ने, त्यसले गर्दा अस्ति यो जेनजी आन्दोलनमा पनि त्यही भएको हो। अब होइन भने अब आर्मीले आदेश मान्नै पर्यो, आदेशमा काम गर्ने हो, आफू बाहिर निक्लेर सेभ गर्ने कुरो, प्रोटेक्ट गर्ने कुरो हुँदैन। अहिले आरोपको रूपमा चाहिँ के लगाइदियो भने आर्मीले किन हेरेर बस्यो, सिंहदरबार जलुन्जेल, सर्वोच्च भवन जलुन्जेल भनेर दोष लाउन सजिलो छ। तर एउटा च्यानल बाई च्यानल चल्ने, एउटा सिक्वेन्समा चल्ने फौज हो नि त, अब आफ्नो मन परी त गर्दैन उसले। अनि आदेश दिने मान्छेले आदेश दिँदैन, उनीहरूको के केमा सेटिङ मिलेको हुँदैन कुरो त्यही भएर नत्र सिंहदरबार जोगाउनलाई कुनै ठुलो कुरो थिएन नि त। त्यहाँ अब 700-800 फौज म सिंहदरबारमै भर्ना के अरे मेरो मदर युनिट हो पहिला शेरगढ त्यहाँ बसेको हामीलाई थाहा छ, बेनगुलमा थियो त्यहाँ। अब चाहिँ अब हाम्रो बटालियन बस्थ्यो, यतापट्टि सिंहदरबार प्रधानमन्त्री कार्यालय सबै ए टु जेड थाहा छ त्यहाँ मलाई। त्यहाँ सेभ गर्न सुरक्षित गर्नलाई नसक्ने कुरो होइन, तर अब आदेश पर्खिनाले गर्दा अब पोलिटिकल टोलले चलाइदिनाले गर्दा लास्टमा भनाइ पनि आर्मीले नै पाएको छ, नेपाली सेनाले।
एकदम सर, पहिला हजुरहरू बस्दाखेरिको जुन सिंहदरबारको धेरै आर्मी थियो नि यताउता चारैतिर, त्यो चाहिँ सार्दा यिनीहरूले पछि सार्दै सार्दै उता उता कुनातिर लग्यो क्या, यता गेट उतातिर के अरे यता पुतली सडकतिरको कस्तो ती सबै सारे आर्मीलाई सार्दै सार्दै उता लिएर सानो बनाए, पहिला डराए।
ए अहिले पहिला छैन, म त धेरै वर्ष त्यतातिर गएको छुइनँ।
छैन नि सर, कति चेन्ज छ। ए कुन्टा कुन्टातिर सारे सारै छन् आर्मीलाई त घटाउँदै त्यहाँको उ गर्दै सिंहदरबारभित्र आफूलाई हुन्छ कि भनेर पहिला घटाए, अनि पछि किन गरेर यी राजनीति चाहिँ त यति देश ध्वस्त बनायो कि सर हाम्रो, यति रिस उठेको भनेकै त्यही राजनीतिले त हो।
ए हो हो हो, आर्मीलाई पनि चलायो, आर्मीलाई पनि चलायो क्या। किनभने हजुरको अब पुलिस र सम्म त पोलिटिकल छिरेको छ भन्ने कुरो त थाहा थियो। आर्मीलाई पनि लोकतान्त्रिकरण गर्ने भन्ने हिसाबले यिनीहरूले मनपरी गर्ने हिसाबले अब कमजोर नै बनाइदिने तरिकाले चले क्या सर। हो, यो कुरो चाहिँ सही हो। पहिला त थियो त्यो आर्मीको आफ्नो च्यानल चल्थ्यो, आफ्नो चाहिँ त्यही अनुसारको नीति निर्देशनहरू पारित हुन्थ्यो। अब हामीले पनि काम कारबाहीहरू गर्दा त्यही अनुसार गरिन्थ्यो, अब कमान्डरले पनि त्यही अनुसार गर्नुहुन्थ्यो। अब यसरी अहिले अब त्यहाँ भएको सेनालाई नै अब ठाउँ ठाउँमा तितर बितर गरिदिइसकेपछि उहाँहरूलाई फ्युचरमा के पर्छ कसो पर्छ भन्ने कुरो थाहा भएन। अझ सेना घटाउने भन्ने सम्मको सम्म व्याख्याहरू पनि गर्दै हिँड्नुभयो नयाँ नयाँ सांसदहरू ज्यूहरूले। सेना कति बेला महत्त्वपूर्ण हुने रहेछ देशको लागि भन्ने कुरा त नजिकै रिजल्टबाट पनि थाहा पाइयो, जेनजी आन्दोलनबाट पनि थाहा पाइयो। त्यस्तै गरेर भोलि देश विदेशमा पनि केहीहरू गर्नुपर्ने होला। आफ्नो मातृभूमि आफ्नो देशको रक्षाको लागि, नेपाली जनताको रक्षाको लागि त ज्यानको बलिदान दिन्छु भनेर हामी भर्ना भएको हो नि त। अझै पनि हामी भुपु भएर अहिले अब आफ्नो घरको दुःखको कारणले नेपालमै हुने थियो भने किन घरमा बसिँदैन त? कसलाई घरको परिवारको माया हुँदैन?
र पनि भोलि अब नेपाल आमाले खोजेको खण्डमा, नेपाल आर्मीले सम्झेको खण्डमा, त्यस्तै देशलाई अप्ठ्यारो परेको खण्डमा गएर फेरि पनि लड्न हामी तयार छौँ। हतियार चलाउन हामीलाई आउँछ, ट्रेनिङ तालिम दिन हामीलाई आउँछ, हाम्रो सिपहरू हामीले खेर फालेको छैनौँ, अझै पनि दिमागमा छ, ती कुरा लिएर हिँडेको छौँ। त्यस कारणले उहाँहरूले भूपोलाई पनि हेर्ने दृष्टिकोण पनि क्लियर हुनुपर्छ, राजनीतिक दलहरूले अलिकति मान्यता दिनुपर्छ, अनि हामीलाई पनि मोटिभेसन हुन्छ। अब सुख पर्दाखेरि के भने जस्तो चाहिँदा भाँडो नचाहिँदा ठाडो भने जस्तो उहाँहरूले त्यसरी हेर्दैपछि अनि आर्मी कमजोर हुन्छ, कमजोर भएपछि देश कमजोर हुन्छ। सुरक्षा स्थिति जुन देशको कमजोर हुन्छ त्यो भएपछि त्यहाँको हरेक चिज जनताले पनि दुःख पाउँछन्, शान्ति सुरक्षा कायम गर्न सकिँदैन। अब पुलिसमा नि भएको यही नै हो, जेनजी आन्दोलनमा पनि उहाँहरूले हतियार छोडेर किन भाग्नु पर्यो त भन्दा पोलिटिकलले नै उहाँहरूलाई खाइसकेको थियो। नेताको भनाइ मान्थ्यो हाकिमले, नेताको भनाइ मानेपछि सिपाहीहरू कता जाने के गर्ने भन्ने उनीहरू बिचल्लीमा भए। सबै सिपाहीलाई एजुकेटेड हुँदैन, सबै सिपाहीलाई आफ्नो तरिकाले त्यहाँ दिमाग लाएर काम गर्ने कुरो पनि हुँदैन। एउटा च्यानलमा च्यानल फोर्स भन्ने रुल्स अफ लमा चल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कमान्डरले नै नेताको चाकरी गर्न थालिसकेपछि तल्लो दर्जाको मान्छे जतिसुकै देशभक्ति भए तापनि ऊ कता जाने के गर्ने उसले राम्रो डाइरेक्सन नपाएपछि त्यसै भद्रगोल हुन्छ। लास्टमा चारजना मान्छे आन्दोलन गरे पनि अब आर्मी पुलिसको हतियार ताने लग्यो भने पनि त्यहीँ बिसाएर ऊ हात खडा गरेर आफ्नो ज्यान बचाउनुतिर लाग्छ। अनि के को भौतिक संरचनाहरू संरक्षण गर्ने, प्रोटेक्ट गर्ने त त्यो त कथा जस्तो कुरो हुन्छ सर।
हात बाँधिए के प्रहरीको हात बाँधिने। नेपालको प्रहरी धेरै ट्यालेन्ट हो सर, संसारभरि नै यसलाई साधन र स्रोत हुने हो भने नेपालको प्रहरीलाई त साँच्ची नै स्याल्युट गर्नुपर्छ।
हजुर हजुर।
त्यत्रो 8 वर्ष त उसैले धान्या त हो नि, आर्मीको भन्दा त बढी प्रहरी नै लड्या हो।
धाने हो, 8 वर्ष लगभग मोटामोटी उहाँहरू लड्नुभयो। पछि चाहिँ युनिफाइडमा कम्बाइन भयो, मिश्रित भयो, उहाँहरूले तालिम ट्रेनिङहरू दिने काम भयो। पछि आर्मीले चलाएको हतियारहरू पनि उहाँहरूले चलाउनु भयो, एसएलआर। अब नलडेको होइन, नेपाल प्रहरीले गर्छ, सल्युटै गर्न चाहन्छौँ हामी, नेपाल प्रहरीलाई मान्छौँ। तर त्यही हो, आफ्नो काममा राइट म्यान राइट प्लेस भन्छ, त्यो अनुसार चाहिँ कसैलाई पनि पोलिटिकलले छुनु हुँदैन क्या। पोलिटिकलले छोएपछि के हुन्छ, भ्रष्टाचार बढ्छ, उनीहरूको बारेमा उनीहरूको फेभरमा काम गरिदिनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि तल्लो दर्जामा पनि मनमुटावहरूको भावना पैदा हुन्छ, हीनता बोधहरू हुन्छ, कसको भनाइ मान्ने कसको भनाइ नमान्ने भन्ने जस्तो हुन्छ। त्यसरी यो सेना प्रहरीलाई छुने नै काम होइन। सेना प्रहरीको उनीहरूको आफ्नो डेली रुटिन हुन्छ, डेली एक्सर्साइजहरू हुन्छ, डेली अपरेसनहरू हुन्छ। उहाँहरू आफ्नो पेसागत सम्बन्धी हरेक बिहान टाइममा 6 बजे उठ्ने अनि दौडेर आउने, फिजिकल फिटनेस, मेन्टली फिटनेस हरेक बाट बस्नुपर्ने अवस्थामा अब त्यसरी पोलिटिकल छिर्दिसकेपछि त अब त्यसै भद्रगोलै हुन्छ, देशको स्थिति नै कमजोर हुँदै जान्छ नि।
कुन देशको मान्छेले आफ्नो सेनालाई गाली गर्छ क्या, आफ्नो देशको खम्बालाई? यहाँ त सबैले आक्रमण। अहिले अहिले बल्ल अलिकति मान्छेले सेनालाई चाहिँ यसरी राम्रो भन्न थाले सर। पहिला माओवादीले त एट्याक त्यहीँ गर्ने, अरू जनताले त्यहीँ गर्ने, पार्टीले त्यहीँ गर्ने भनेको यो ध्वस्त बनाउनु पायो, नेपाल ध्वस्त बनाउनु पायो भनेर आफ्नै घर जलाएर खरानी बेच्नेहरू के।
अहिले त्यही त गर्ने उनीहरूको प्लान उद्देश्य नै त्यही थियो। सेनामा लोकतान्त्रिकरण भन्ने हिसाबले नै यिनीहरूले चाहिँ ठुलो मान्छे पोस्टमा जर्नल बनाउने, कर्नल बनाउने, अनि माथि राष्ट्रमा चिफ बनाइसकेपछि अब आफ्नो अञ्चलको फेभर अनुसारको पोलिसीहरू नीतिहरू लाद्न पाइयो। अनि पहिला अब हाम्रो यो सेनाको हिस्ट्री भनेको त अब राजा पृथ्वीनारायण शाहले स्थापना गरेर हामीलाई सेना बनाएको, उहाँको नामकले नै हामीले देशको रक्षा गरेर हिँडिरहेका छौँ। त्यस्तो एउटा चाहिँ अपवित्र के अरे पवित्र संस्थामाथि नै उहाँहरूले हात लगाइदिएपछि नै त्यही भएको हो, कमजोर हुँदै गयो। पछि त अब सेना समायोजन पनि भयो, एकजना के एमबहादुर अधिकारी भन्ने जर्सा पनि होइसिन्छ होला अहिले। अब उहाँहरू पनि भयो, पछि सेना समायोजन पनि हुँदै गयो। यस्तो गरेर चाहिँ अलिक भद्रगोल त हुँदै नै गयो। सेनाको चाहिँ नि आत्मामै प्रहार भयो नि त, यो पोलिटिकलले छोइदिइसकेपछि सेनालाई अलिकति अहिले त आरोप लाउँदा पनि पाए उनीहरूले। अब मान्छेमा जनविश्वासमा पनि विश्वासहरू गुम्दै पनि गयो, साँच्चीकै हो कि क्या हो, यो त जनताको लागि होइन कि क्या, सेना त पार्टीको लागि पो काम गर्छ कि भन्ने किसिमको जनमानसमा पनि नकारात्मक भावनाहरू फैलिँदै गयो। तर यो जे होस् उसले आफ्नो काम गरिरहेको छ, अरू जसुकैले जे भने पनि अब त्यो सिस्टममा जनताको लागि भनेर चाहिँ उसले गर्छ। अब अस्ति यो जेनजी आन्दोलनमा पनि सेना पछि जे हुनुभयो त्यस पछाडि त उसले कर्फ्यू लगाएर बाहिर सडकमा निक्लिसकेपछि जनताले नै सेना आऊ देश बचाऊ भन्ने स्थितिमा पुगेको थियो नि त। त्यति बेला लास्ट स्थितिमा कसले बचायो त सबै
उसैले सम्हालिदियो र उसैले सम्हालिदियो देश, उसैले सम्हालिदियो भनौँ न। अन्तिममा परेपछि आस्था भरोसा केन्द्र त्यही उसैले सम्हालिदियो देश त हो नि लास्टमा।
उसैले सम्हाल्यो। अब पोलिटिकल दलको नेता अब राष्ट्रपति हुन त राजा नमान्ने भन्छन्, अब हेड अफ the स्टेटको रूपमा चाहिँ अब रामचन्द्र पौडेलज्यूलाई राखेको छ, उहाँ पनि अब भागेर आफ्नो ज्यान बचाउन कता कुद्नुभयो। अब केपी ओलीज्यू हेलिकप्टर चढेर टाप, अनि यो देशमा टुराटुरीको बच्चा जस्तो बाबाआमाले छोराछोरी छोडेर हिँडे जस्तो स्थिति भएको थियो।
त्यति बेला विदेशी राष्ट्रले जे चाहे त्यही हुन्थ्यो। यहाँ युएन मिसन छिर्दिएर शान्ति सेना हो त्यस्तै स्थापना भइरहेको भए हाम्रो छोरीचेलीलाई पनि त बचाउन गाह्रो। हाम्रो चाहिँ स्थिति कहाँ पुग्थ्यो? नेपाल अहिलेसम्म स्वतन्त्र कन्ट्री भएर चाहिँ बहादुर शाहले, अमर यो भक्ति थापाहरूले, बलभद्र कुँवर अनि भीमसेन थापाले जोगाएर राखेको यो राष्ट्रलाई झन्नै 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 कसो कसो गरेर अहिलेको चिफ साहबलाई धेरै धेरै सलाम छ। उहाँले पनि एउटा स्टेप लिनुभयो, कदम लिनुभयो, जसले गर्दा अब त्यसरी कोही घुसपेट बाहिरबाट हुन पनि पाएन, त्यो हुने स्थिति पनि दिनु भएन। 48 घन्टाभित्रमा कमान एक किसिमले दिएर अनि पछि चाहिँ नयाँ टोलीहरूले जेनजीहरूले खोजेको मान्छेलाई नै उहाँले चाहिँ प्रधानमन्त्री बनाएर सुशीला कार्कीज्यू प्रधानमन्त्री बन्नुभयो। त्यही अनुसार वार्ताहरू मिलाएर गर्नुभयो र पोलिटिकल पार्टीहरूलाई पनि एउटा सेफ ल्यान्डिङ तरिकाले ब्याकअपमा आर्मी बसे जस्तो तरिकाले अहिलेसम्म शान्ति स्थापना गरेर चुनाव पनि राम्रै तरिकाले गराएर अब गर्नुभयो, ठिक छ। त्यसको लागि चाहिँ उहाँ अहिले के अरे सिग्देल, अशोक सिग्देल चिफ साहबलाई पनि धेरै धेरै सलाम छ मेरो। उहाँले धेरै राष्ट्र बचाउनको लागि एउटा हिस्टोरिकल काम गर्नुभयो सर।
सर, हाम्रा सिपाहीका गफ कहिल्यै सकिँदैनन्। अब हामी फेरि खरिढुङ्गातिरै जाउँ, विशेष गरी त्यो निकै भयङ्कर हो, हामी आइहाल्छौँ यता होइन सर?
हुन्छ,
अनि खासमा चाहिँ सर त्यो कोभर टोली चाहिँ सायद हतार गरेर अब कहिलेदेखि घरमा फोन गर्न पाएको थिएन होला, उसका पनि आफ्ना समस्या छन्, हामीले बाहिरबाट हेरेको जस्तो त सजिलो छैन सर होइन?
हजुर हजुर, छैन छैन,
तिनीहरू टोली चाहिँ कति
धेरै थियो त्यहाँ। अब त्यो
एक सेक्सन थियो सर?
हजुर लगभग एक सेक्सन नै धेरै नफरी त थिएन तपाईँको, अब एक सेक्सनभन्दा अलिक प्लस नै थियो, 17-18 जनाको ग्रुपमा। तल त्यो चुस्ता लाएर युनिफर्म ड्रेस लगाएर हतियारधारी त्यति हाम्रो कभर टोली थियो। अब टोली भनेको चाहिँ अब अर्को त्यो सिभिल ड्रेसमा जाने चाहिँ 15-16 जना कति थियो, त्यो 100 दुईवटा गरेर 100 मुको हिसाबले मिलाएको थियो, त्यहाँ रिप्लाई गरेको थियो। अनि अब टोली चाहिँ माथि जङ्गलबाट माथि केही भेटिन्छ एम्बुसहरू अथवा माओवादीहरू केही भेटिन्छ भनेर उहाँहरूलाई खटाएको, पहिल्यै पठाएको डिप्लाई मुभ गराएर त्यहाँ कमान्डरले।
फेरि सर
अनि पछि जमदार साहबको कमान्डमा तलबाट बाटो युज गरेर मेन रोड बाटो युज गरेर चाहिँ अब युनिफर्म ड्रेसमा हतियारधारी भएर त्यसरी हिँडेको। तर उहाँ जुन त्यो अब टोली चाहिँ अब माओवादीले भेट्नुपर्ने, माओवादीलाई उनीहरूले भेट्दै भेटेनन्, उनीहरू डाँडा त डाँडा अर्कै डाँडाबाट चाहिँ बाइपास गरेर उहाँ मुडेतिर पुग्नु भएको छ। अनि बिचमा लिङ्क नै हुन पाएन, माओवादीसँग कन्ट्याक्टै हुन पाएन, उनीहरूले एम्बुस थापेको छ भन्ने कुरो त्यो अब टोलीले थाहै भएन। अनि बाटोमा सुई सुई हिँड्ने त्यो जुन युनिफर्म ड्रेस लाएर पेट्रोलिङ गर्ने टोलीलाई त के थाहा भयो त, उनीहरूलाई त थाहै भएन।
अनि सर त्यो चाहिँ के अरे नजिकै छ त्यहाँ त, अब यता चेक पोइन्टबाट के अरे हाम्रो ब्यारेक बसेको र त्यो त नजिकै छ, त्यहाँ पछाडि थप फौज गएन यताबाट?
गएन गएन, त्यो जाने चान्सै भएन। अब छिटो मिठो तरिकाले एम्बुस ट्र्याप पऱ्यो क्या सर। बढीमा त्यही 20-25 मिनट आधी घन्टामा त उनीहरूले तमाम गरिसकेको थियो। अब 15-16 जना मान्छे मार्नलाई कति नै टाइम लाग्यो र उहाँहरूको हतियारहरू खोज्ने।